तपाईँले पनि फेसबुकमा कन्टेन्ट बनाउनुहुन्छ, जसले कन्टेन्ट बनाउनुहुन्छ है, र कपिराइट क्लेम र मोनिटाइजेसन लिमिटेडहरू भनेर त थाहा नै होला तपाईँहरूलाई। जब पनि तपाईँले आफ्नो प्रोफाइलको अदर स्ट्याटस चेक गर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो स्क्रिनमा देखिन्छ है। पहिला ग्रिन कलरको हुन्थ्यो, तर मोनिटाइजेसन लिमिटेड लाग्यो भने त्यहाँ ब्राउन कलरको हुन्छ है। अब धेरै मान्छेहरूले भन्नुहुन्छ कि यो मोनिटाइजेसनमा ब्राउन कलरको आयो भने चाहिँ तपाईँहरूको प्रोफाइलमा इस्यु आउँछ र प्रब्लम क्रिएट गर्छ भनेर होइन। र मैले पनि त्यस्तै मानेर चाहिँ त्यो मोनिटाइजेसन लिमिटेडको जुन चाहिँ भिडियो हुन्थ्यो, मैले 1 लाख, 1.5 लाख, 2 लाखसम्म भ्यू आउने भिडियोलाई पनि मैले डिलिट गरेको छु है, यो मोनिटाइजेसनको चक्करमा है। र यसलाई कसरी तपाईँले है रिकभर गर्नु सक्नुहुन्छ विदाउट कुनै पनि भिडियो डिलिट नगरिकन, म तपाईँलाई यो भिडियोमा सल्युसन देखाउने छु है। मोनिटाइजेसनको जुन चाहिँ यो स्ट्याटस छ, अदर स्ट्याटसमा मोनिटाइजेसन छ, त्यसलाई कसरी ग्रिन हेल्दी पार्न सक्नुहुन्छ है। र यो धेरैको क्वेसन हुन्छ है, धेरै मान्छेले अब युट्युबमा पनि सर्च गर्नुहुन्छ, फेसबुकमा पनि सर्च गर्नुहुन्छ, मोनिटाइजेसन लिमिटेड आएको छ, यसलाई चाहिँ कसरी सल्भ गर्नु भनेर है। र म तपाईँलाई यो भिडियोमा दुईवटा प्रोसेस बताउँछु, तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ मलाई कमेन्टमा मेन्सन गर्नुहोस् ल। पहिला हामी प्रोसेस हेरिहालौँ है।
यहाँ हेर्नुहोस्, मेरो यहाँनिर अदर स्ट्याटसमा मोनिटाइजेसनमा यहाँ ब्राउन कलरको देखाउँदैछ है। तपाईँहरूको पनि के यस्तो देखाउँदैछ? अब यस्तो देखायो भने के प्रब्लम हुन्छ सबैजनालाई थाहै होला, जसलाई थाहा छैन उहाँहरूलाई बताइदिँदैछु है र देखाइदिई पनि दिँदैछु के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मेरो पेज एकदमै यहाँनिर तल चाहिँ प्रोफाइल स्ट्याटस एकदमै हेल्दी देखाउँदैछ, तर त्यहाँ चाहिँ ब्राउन देखाउँदैछ। अब त्यहाँ ब्राउन देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ देखाउँदैछु म तपाईँहरूलाई अगाडि। यहाँ हेर्नु सक्नुहुन्छ, मोनिटाइजेसन लिमिटेड भनेर एउटा मेरो भिडियोमा आएको छ है। अब यो भिडियोमा अब धेरै मान्छेहरूले भिडियोमा देखाउनुहुन्छ तपाईँहरूलाई यो भिडियो चाहिँ डिलिट गर्नुपर्छ, नभए चाहिँ पेजमा इफेक्ट पर्छ भनेर है। र यस्तो गरेर चाहिँ मैले अब यहाँ एउटा अहिले तपाईँको छेउमा चाहिँ एउटा भिडियो डिलिट गर्दैछु। यस्तो गरेर मैले तिनवटा चारवटा भिडियो चाहिँ मैले डिलिट गरेर चाहिँ मैले मेरो पेजलाई चाहिँ हेल्दी बनाएको छु, ग्रिन बनाएको छु है। र यसलाई यो डिलिट नगरेर पनि म तपाईँहरूलाई अहिले ग्रिन बनाएर भिडियो देखाउने छु। कसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई डिलिट नगरिकन तपाईँहरूले आफ्नो पेजलाई चाहिँ एकदम ग्रिन हेल्दी बनाउन सक्नुहुन्छ है। र यहाँ हेर्नु सक्नुहुन्छ तपाईँको छेउमा यो मेरो पुरानो भिडियो हो। मैले अब यसलाई म यहाँनिर यो भिडियोलाई डिलिट गर्दैछु। यस्तो यस्तो मैले कतिवटा 90,000, 80,000, 1 लाख, 1.5 लाख भ्यू आएको पनि मैले आफ्नो भिडियो डिलिट गरेको छु यो मोनिटाइजेसनको चक्करमा, जुन चाहिँ यहाँ ग्रिन र ब्राउन आउने चक्कर छ। र यसको चक्कर चाहिँ, यसको फन्डा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ, अब स्क्रोल डाउन गरेँ भने चाहिँ यो यहाँ हेर्नु सक्नुहुन्छ ग्रिन भयो होइन। अब तपाईँले भिडियो डिलिट नगरेर पनि यसलाई ग्रिन इजिली गर्नु सक्नुहुन्छ। अब म तपाईँलाई यो नेक्स्ट यहाँ देखाउँदैछु। अब यहाँ हेर्नु सक्नुहुन्छ, अब यो मेरो 11,000को प्रोफाइल थियो होइन। अब यहाँ हेर्नुहोस्, मेरो कतिवटा फलोवर्स छ यहाँ, 26,000 फलोवर्स छ होइन। पहिला 11,000 फलोवर्स थियो होइन, यो अब एक हप्ता 10 दिनमै मेरो 26,000 फलोवर्स भएको छ। र यहाँ हेर्नु सक्नुहुन्छ मेरो मोनिटाइजेसन लिमिटेड यहाँ दुईवटा लागेको छ है। अब यो दुईवटा लागेको छ र पनि म तपाईँलाई देखाइदिँदैछु मेरो यहाँनिर ग्रिन छ कि ब्राउन छ है। अब यसलाई कसरी डिलिट नगरी तपाईँले कसरी हटाउन सक्नुहुन्छ है। अब यसमा 3 लाख 4 लाख भ्यू आएको छ। अब यसलाई म डिलिट गर्नु सक्दिनँ, एकदमै रिच डाउन हुन्छ है। र यहाँ हेर्नु सक्नुहुन्छ है, म तपाईँलाई लाइभ देखाइदिँदैछु मेरो पेज हेल्दी छ कि यहाँनिर ब्राउन देखाउँदैछ ल, हेर्नु सक्नुहुन्छ। म यहाँ जस्तै यहाँ विकली प्रोग्राम्समा क्लिक गर्छु, यहाँ हेर्नु सक्नुहुन्छ, त्यहाँ हेर्नुभयो होइन, मेरो त्यहाँ स्ट्याटस हेल्दी देखाउँदैछ होइन, ग्रिन कलरको। अब यहाँ हेर्नुहोस् ल, अब ग्रिन देखाउँदा देखाउँदै पनि मेरो यहाँ हेर्नु सक्नुहुन्छ, तपाईँलाई म लाइभ देखाउँदैछु यहाँनिर मेरो स्क्रिनमा, यहाँ हेर्नु सक्नुहुन्छ रेकर्डिङमा मोनिटाइजेसन अहिले पनि यहाँ मेरो पेजमा छ, यहाँ हेर्नु सक्नुहुन्छ। अहिले पनि मोनिटाइजेसन लिमिटेड भएको भिडियो एभाइलेबल छ र पनि मेरो पेज हेल्दी देखाउँदैछ, यहाँ हेर्नु सक्नुहुन्छ है। अब यसको रिजन के हो म तपाईँलाई अगाडि देखाउने छु, यहाँ हेर्नु सक्नुहुन्छ। अब यस्तो ट्रिक चाहिँ तपाईँलाई कसैले पनि देखाउँदैन है, तपाईँले आफ्नो तपाईँको रिच डाउन होस् भनेर सबले भिडियो डिलिट गर्नु लाउँछ है। तर म तपाईँलाई यहाँनिर सजेस्ट गर्छु कि तपाईँको यो जुन चाहिँ पनि अब मोनिटाइजेसन लिमिटेड आएको छ एकदमै डिलिट नगर्नुहोस्। यदि यो कन्टेन्ट तपाईँको आफ्नै हो भने चाहिँ यो लिमिटेड लागेको भिडियोलाई चाहिँ एकदमै डिलिट नगर्नुहोस् होला है, नभए तपाईँको एकदमै रिच डाउन हुन्छ है। र यो सल्युसन तपाईँलाई कसैले पनि भन्दैन, हेर्नु सक्नुहुन्छ। जस्तै मेरो नेक्स्ट मन्थ भयो आफै मोनिटाइजेसन ग्रिन भयो, यहाँ हेर्नु सक्नुहुन्छ। र यो मैले मेरो एक्सपिरियन्स तपाईँलाई भनेको, मैले यति बिना मैले आफ्नो भिडियोहरू डिलिट गरेँ, मलाई यति मन दुख्थ्यो होइन, मेरो यत्रो भ्यू आएको, तर भिडियो डिलिट गर्नु हुँदैन रहेछ, एकदमै रिग्रेट भयो अहिले मलाई। र तपाईँहरूले पनि त्यो गल्ती एकदमै नगर्नुहोस् होला है, भिडियो डिलिट नगर्नुहोस् है, तपाईँको आफ्नै कन्टेन्ट हो भने। जस्तै नेक्स्ट मन्थ आउँछ तपाईँको त्यो जस्तै महिना मर्छ है, तपाईँको त्यस्तो आफै मोनिटाइजेसन ग्रिन भइहाल्छ। यो मेरो एक्सपिरियन्स भनेको। जस्तै आज मैले चेक गरेँ मेरो प्रोफाइल, यहाँ हेर्नु सक्नुहुन्छ ग्रिन भइसकेको छ है।
सो हेर्नुभयो होला है, फर्स्ट प्रोसेसमा मैले जसरी अरूहरूले भन्नुहुन्थ्यो है, त्यसरी मैले प्रोसेस गर्थेँ। तर त्यसरी चाहिँ एकदमै लस लाग्छ है, किनभने चाहिँ त्यसरी डिलिट गरेर आफ्नो पेजलाई हेल्दी गर्नु खोज्नु हुँदैछ भने चाहिँ डिलिट गऱ्यो भने चाहिँ तपाईँको जति पनि रिच आएको छ त्यो भिडियोजमा, जति पनि तपाईँको अर्निङ आएको छ, सबै तपाईँको अर्निङ पनि हराउँछ, प्लस रिच पनि डाउन हुन्छ है। र यसले गर्दाखेरि चाहिँ मैले जुन चाहिँ सेकेन्डमा तपाईँलाई भनेको छु है, विदाउट भिडियो डिलिट गरिकन तपाईँले एक महिना वेट गर्नुहोस्, तपाईँको जस्तै नेक्स्ट मन्थ आउँछ होइन, आफै अपडेट हुन्छ। तर तपाईँको त्यो भिडियो आफ्नै हुनुपर्छ है। अरूको भिडियो छ भने चाहिँ तपाईँको त्यो ब्राउन पनि ग्रिन हुँदैन है। र प्लिज तपाईँहरूले मेक स्योर तपाईँले यो दुईवटा पोइन्ट चाहिँ याद राख्नुहोस् होला है। र विदाउट यो डिलिट गरेर चाहिँ तपाईँले सल्भ गर्ने कोसिस गर्नुहोस्। मलाई धेरै रिग्रेट भयो जब म आफ्नो भिडियो डिलिट गर्थेँ है र मोनिटाइजेसन यो जुन चाहिँ छ अदर स्ट्याटसलाई हेल्दी बनाउनु, हेल्दी राख्नु खोजेँ, ला मेरो पेजमा पनि कुनै इस्यु आउँछ कि भनेर म पनि सोच्थेँ। तर तपाईँहरूले पनि यो गल्ती नगर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँलाई भिडियोमा जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अरूसम्म पनि यो भिडियो सेयर गरेर पुऱ्याइदिनुहोस् होला है, उहाँहरूले पनि चाल पाओस् है यसको पोलिसी के हो भनेर। र यो मेरो एक्सपिरियन्स तपाईँहरूलाई देखाएको, मैले यो मेरो एक्सपिरियन्स जे भएको थियो मसित, म तपाईँलाई त्यही देखाएको है। तपाईँहरूले भिडियो कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोस् होला। दुईवटाबाट कुन चाहिँ तपाईँलाई अप्सन राम्रो लाग्यो, बेटर लाग्यो, त्यो पनि कमेन्ट गर्नुहोस्। So see in the next video. पेजलाई पनि फलो गरेर जानुहोस् होला।